नमस्ते, म भुवन थापा। आज भेटेमा बजारको नजिक, चोकको नजिक सबै कुराको सुविधा भएको ठाउँमा एकदमै राम्रो 30 फिटको पिच बाटोमा भएको कमर्सियल घर रेसिडेन्सियलको रेटमा आएको छ, एकदमै सस्तोमा आएको छ। तपाईँ राम्रो ठाउँमा बजारको चोकको नजिकै स्कुल कलेजहरू सबै कुराको सुविधा भएको ठाउँमा ठुलो बाटोमा 30 फिटको पिच बाटोमा टच भएको जग्गा खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु। यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। हेर्नुहोस्, यो देखेको जग्गा जुन बिक्रीमा भएको जग्गा हो। भिडियोलाई सबैले लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa channel घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो। अहिले 1,52,000 सब्सक्राइब पुगेको च्यानलमा। तपाईँले च्यानल सब्सक्राइब गर्नुभयो भने च्यानल सब्सक्राइब गर्नुहोस्। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घरेलु खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यता अगाडि देखेको यो चोक हो। चोकबाट लगभग 1 किलोमिटर डिस्टेन्समा भएको एकदमै राम्रो बजारको नजिकै भएको जग्गा 30 फिटको पिच बाटोमा टच भएको रेसिडेन्सियल घर बनाउन मिल्ने अथवा कमर्सियलको लागि पनि व्यावसायिक व्यापारहरू गर्न मिल्ने ठाउँमा भएको एकदमै सस्तोमा आएको छ। हेर्नुहोस्, यो देखेको जग्गा जुन बिक्रीमा भएको जग्गा छ, ड्रेनहरू लागिसकेको छ, बाटो 30 फिटको बाटो ठुलो पिच बाटोमा टच भएको जग्गा, एकदमै मिलेको जग्गा छ। दुईजनाले पनि तपाईँले एकमुष्ट यो जग्गा लिन सक्नुहुन्छ, दुईजना भएर पनि लिन सक्नुहुन्छ, एक्लैले पनि लिन सक्नुहुन्छ। 15 धुर जग्गा छ। हेर्नुहोस्, 36.5 फिट मुख पनि धेरै राम्रो भएको र 75 फिट लम्बाइ भएको जग्गा, लगभग 8 आना जग्गा हुन्छ। तपाईँले दुईजना भएर पनि लिन सक्नुहुन्छ, एक्लैले पनि लिन सक्नुहुन्छ। 15 धुर जग्गा, मिलेको जग्गा, ठुलो 30 फिट बाटोमा टच भएको। तपाईँलाई सिमाना देखाउन गइरहेको छु, एकपट्टिको सिमाना हो, यो दक्षिणपट्टिको सिमानाबाट देखाइदिरहेको छु। दक्षिणपट्टि सिमाना आली लगाइसकेको छ र पछाडिको सिमाना पनि देखाउन गइरहेको छु तपाईँलाई म। पछाडि मुड्का लगाएर गाडेर छुट्याइसकेको छ। यो आली यो सिमाना हो। 15 धुर जग्गा छ, लगभग 8 आना जग्गा हुन्छ। हेर्नुहोस्, 36.5 फिट मुख र 75 फिट लम्बाइ भएको। तपाईँले दुईवटा घरहरू पनि बनाउन सक्नुहुन्छ यो जग्गालाई, 7 धुर र 8 धुर, अगाडिपट्टि 8 धुर र पछाडि 7 धुर गरेर दुईजना भएर पनि यो जग्गा लिन सक्नुहुन्छ। 15 धुर जग्गामा एकदमै राम्रो रेसिडेन्सियल अथवा कमर्सियल घर बनाउन सक्नुहुन्छ। पार्किङ गार्डनहरू अथवा करेसा बारी राखेर अर्ग्यानिक सब्जीको लागि थोरै ठाउँ राखेर पनि राम्रो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो एकपट्टिको सिमाना मुड्का गाडी राखेको छ, देख्नुभयो। यता अर्कोपट्टि पनि बाटो छ। तपाईँले यो पछाडिको 7 धुर जग्गा छुट्टै बेच्न पनि सक्नुहुन्छ र अगाडि 8 धुरमा आफूले घर बनाउन सक्नुहुन्छ। त 15 धुर जग्गा लिएर राम्रो घर, कमर्सियल घर, राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ। पार्किङ गार्डनहरू राखेर, हेर्नुहोस्, पछाडि करेसा बारी राखेर पनि राम्रो घर बनाउन सक्नुहुन्छ। अथवा दुईजना मिलेर पनि यो जग्गा लिएर आधा आधा भाग गर्न सक्नुहुन्छ। एकजनाले 7 धुर, एकजनाले 8 धुर गरेर पनि यो जग्गा लिन सक्नुहुन्छ। 30 फिट बाटोमा टच भएको एकदमै सस्तोमा दिनुभएको छ। जग्गा धनीको अनुसार यहाँ चलेको रेटभन्दा उहाँले धेरै सस्तोमा दिएको छु भन्नुभएको छ। उहाँलाई धेरै समस्या परेको हुनाले यो जग्गा बेच्न लागेको भन्नुभएको छ। उहाँले आफैले बस्न भनेर आफैले घर बनाएर बस्नको लागि र केही पसलहरू गरेर व्यवसाय गर्नको लागि यो जग्गा लिएको भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर बुझ्नुहोला र जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गर्नुहोला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। तपाईँ कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। डाइरेक्ट जग्गा धनीसँग डिल गरेर आफैले हेरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखियो। अब तपाईँलाई म यहाँसम्म आउनु लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँमा तपाईँ डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको इटहरीको तरडा चोक हो। हेर्नुहोस्, यो बाटो 6 लेन राजमार्ग, नेपालको सबैभन्दा राम्रो बाटो, ठुलो बाटो तरडा चोक देखाइरहेको छु। हेर्नुहोस्, तरडा बजार धेरै राम्रो छ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने इटहरी चोकबाट धरान जाने बाटो तरडा आउनुभयो भने तरडा चोकबाट लगभग 50 मिटर अझै धरानतर्फ गएर त्यहाँबाट पश्चिमतर्फ जानुपर्ने हुन्छ। यदि तपाईँ धरान धनकुटा सँगसँगतर्फ आउँदैछ भने तरडा चोकबाट 50 मिटर वरतिरबाट यो भवानीपुर जाने बाटो पश्चिमतर्फ आउनुभयो भने भवानीपुर आउनुहुन्छ। हेर्नुहोस्, यो भवानीपुर हो। भवानीपुरबाट 1 किलोमिटरको डिस्टेन्समा भएको जग्गा छ। हेर्नुहोस्, भवानीपुरबाट हामी फेरि यता लबीपुरतर्फ जाने बाटो, दक्षिणतर्फको बाटो लगभग 400 मिटर आउनुभयो भने तपाईँ यहाँ बाटो छुटिन्छ एउटा। यो बाटो तलतिरको बाटो यो लबीपुर जान्छ र यता माथितिरको बाटो यो बक्लौरी जान्छ। यो बाटो 500 मिटर आउनुभयो भने तपाईँ गजमेर टोल भनेर यो बोर्ड टाँसिराखेको छ। यो गजमेर टोलमा आउनुभयो भने यो अगाडि देखेको जग्गा जुन बिक्रीमा भएको जग्गा हो, यो जग्गा सुनसरी इटहरी 19 भवानीपुर गजमेर टोलमा छ। तपाईँले डाइरेक्ट तरडा भवानीपुर भनेर आउन सक्नुहुन्छ। तरडा भवानीपुरबाट गजमेर टोल भन्नुभयो भने तपाईँ ठ्याक्कै यो जग्गाको अगाडि आइपुग्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गाजनलाई कल गर्नु होला। फोन नम्बर मैले स्क्रिनमा दिएको छु। लगभग सबै डिटेल्स तपाईँलाई मैले भनिदिइसकेको छु। जग्गाधनीको अनुसार यहाँ जग्गाको रेट 3 लाख रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ। उहाँले यो जग्गालाई 2,20,000 रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 15 धुर जग्गाको 33 लाख रुपियाँ हुन्छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनीलाई कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो रेगुलर भ्युअरले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्नु होला। च्यानल सब्सक्राइब गर्नु, च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have good day, see you next video. Till the day safe. Jay Nepal.